तराईतिर चाहिँ दाना बनाउन विशेष गरेर दानामा बढी प्रयोग हुन्छ। यो कुखुराको दानामा, पशुहरूको दानामा प्रयोग हुने भएको कारणले त्यहाँ चाहिँ हामीले पहेँलो मकै चाहिँ चाहिने भएको भएर पहेँलो मकै सिफारिस गरेका छौँ। र हजुरहरूले म यहाँ कसरी जात विकास गर्छु भने थोरै भन्न चाहन्छु। हरेक जीवित वस्तु सेतो, प्रायः जसो धेरै सेतो माग्नुहुन्छ कि तपाईँहरूले कुन जात लाउनुहुन्छ पहाडमा?
पहाडको लागि चाहिँ सेतो जातको हामीले त रातै लगाएको।
हामी रातो पनि लगाउँछौँ।
रातो लाउनुहुन्छ। रातो अब ठाउँ अनुसार छ, रातो र सेतोमा खासै त्यस्तो फरक होइन, आफूले किसानले के मन पराउनुहुन्छ त्यही अनुसारको हुन्छ, त्यसरी गरिन्छ। अब म तपाईँहरूलाई सामान्यत कसरी हामीले जात विकास गर्छौँ र घरमै कसरी बिउ उत्पादन गर्ने, तपाईँहरूले लैसकेपछि यहाँ अनुसन्धानबाट बिउ लैसकेपछि घरमै तपाईँले कसरी गुणस्तरीय बिउ उत्पादन गर्ने भन्ने छोटकरीमा भन्छु।
कुरो त अहिले पो आएको छ।
र दुईवटा चिज पैसा नपरिकन उत्पादन गर्ने दुईवटा चिज भन्छु तपाईँहरूलाई। अब हरेक जीवित वस्तुको भालेर पोथी हुन्छ होइन, भालेर पोथीको भेटपछि बच्चा जन्मिने हो। अब मकैमा नि भालेर पोथी हुन्छ। हजुरहरूले भन्न सक्नुहुन्छ मकैमा कुन हो भाले कुन हो पोथी?
अघि नै सुनिसकेको थिएँ, के भन्नु सुन्नु अघि नै त्यहाँ अलिकति सुन्यो, अलिकति सुनेको
अहिले सुन्नु है, अरू कसैले सुन्नुभएको थियो मकैको? अब यो निस्किने बेला अहिले निस्केको छैन, जुन चमर निस्कन्छ नि,
के भन्नु,
हजुर।
धान चमर भन्नुहुन्छ नि, त्यो चाहिँ भाले भाग हो, अनि जुङ्गा चाहिँ के हो, पोथी भाग हो।
जुङ्गा चाहिँ
भाले भाग पहिला निस्कन्छ, अनि त्यसमा धुलो हुन्छ, असङ्ख्य धुलो हुन्छ। त्यो धुलोहरू चाहिँ के हुनुपर्छ भन्दा त्यो प्रत्येक जुङ्गामा पर्नुपर्छ। जुङ्गामा परेपछि बल्ल क्रस हुन्छ अनि दाना लाग्ने भयो। भनेपछि त्यो के हुन्छ भने यदि खडेरी पनि नपर्ने एकदम राम्रो उपयुक्त वातावरण हुने हो, उसलाई एकदम सुहाउने खालको वातावरण हुने हो र त्यस्तो हुने भने जतिवटा जुङ्गा छन् त्यतिवटा दाना लाग्छ, कुरो हुन्छ नि, त्यो हुन्छ। त्यो भएको भएर तपाईँहरू जस्तो मानौ बिउ उत्पादन गर्नु मलाई तपाईँको घरमै बिउ उत्पादन गर्न म लैसकेपछि यहाँबाट लान्छु, जस्तो मनोकामना 3 भनी लएँ, म त्यसको बिउ उत्पादन गरेर आफ्नै घरमा राख्छु भन्नुभयो भने तपाईँले राख्न सक्नुहुन्छ। कसरी राख्न सक्नुहुन्छ त भन्दा एउटा कुरो त सबैजना मिलेर बिउ उत्पादन गर्न सक्नुहुन्छ। त्यो भनेको भेग मिलाएर बिउ उत्पादन गर्नु, किन क्रस हुन्छ नि त।
एउटै जातको।
लाउने बेला तपाईँले सेतो मकै लाउनु भएको थियो, तर फल्ने बेला छिर्के मिर्के आउँछ नि। कारण के हो त भन्दा तपाईँले पो सेतो मकै लाउनु भएको थियो, तपाईँ स्थानीय रूपमा अरू छिमेकीहरूले अरू खालको चाहिँ लोकल मकै अरू अरू जात लगाइदिनु भयो भने त्यसको हावा 200-300 मिटर टाढाबाट उडेर पनि के हुन्छ, त्यहाँ आएर चाहिँ त्यो क्रस हुने भएको कारणले गर्दा के हुन्छ त, त्यहाँ छिर्के मिर्के आउँछ, हावाले उडाएर ल्याउँछ त्यसलाई।
भारीले उडाएर लिएर आउने भयो।